पढ्नु भनेको काम गर्ने होइन भन्ने भाष्य हाम्रो समाजमा स्थापित भयो। पढेको मान्छेले श्रम गर्नु हुँदैन, पढेको मान्छे भनेको पावरफुल हो, शक्तिशाली हो, उसले अरूमाथि सेवा प्रदान गर्ने होइन, उसले शक्ति प्रदान गर्ने हो भन्ने भाष्य, त्यो न्यारेटिभ हामीले लामो समयसम्म क्रिएट गऱ्यौँ, जसले गर्दा आज हामी देशमा बसेर सानो काम गर्न सक्दैनौँ, किनकि समाजले लान्छना लगाउँछ, अपमान गर्छ भन्ने ठान्छौँ, हाम्रो प्रेस्टिज ठान्छौँ, तर विदेश गएर हामी जे पनि गर्न तयार छौँ। त्यसैले मलाई लाग्छ आज यो कार्यक्रमले नेपालमै बसेर काम गर्न सकिन्छ, काम गर्नका लागि हामी कोलाबोरेसनमा काम गर्न सक्छौँ, मिलेर काम गर्न सक्छौँ, जोइन्ट इफोर्टले मात्रै हामी सक्षमताका साथ अगाडि बढ्न सक्छौँ भन्ने एउटा जुन भाष्य निर्माणका लागि यो कार्यक्रमले सहयोग गरेको छ, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को कुरा प्राविधिक र व्यावसायिक शिक्षा। हामीले 2045 सालमा सिटिभिटी स्थापना गऱ्यौँ। आज हामी भनिरहेका छौँ, अहिले पनि हामीले त्यो इन्स्टिट्युसनबाट मात्रै आश खोजिरहेका छौँ। मलाई के लाग्छ भन्दा अब सिटिभिटीलाई हामीले रिस्ट्रक्चर गर्नुपर्छ। हिजोको 45 सालको आवश्यकता आज हामी 81 सालसम्म आइपुग्दा त्यही इन्स्टिट्युसनल भ्यालु, त्यही पोलिसी जसलाई आज पनि हामीले ऐनलाई खास संशोधन गरेका छैनौँ, नयाँ ढङ्गले निर्माण गरेका छैनौँ, त्यही पोलिसीबाट हामी गाइडेड छौँ। त्यसैले म आउने बित्तिकै मैले दुईटा काम गर्नुपर्छ भन्ने ठाने। एउटा सिटिभिटीलाई पुनर्संरचना कसरी गर्ने भन्ने कुरा अहिले पनि संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा ऐन विचाराधीन छ। त्यसको बारेमा धेरै काम अहिले हामीले पोलिसी रिफर्म गर्ने कुरामा गर्न नसके पनि, एक्टलाई हामीले नयाँ ढङ्गले निर्माण गर्न नसके पनि कम्तीमा सिटिभिटीलाई अहिलेको अवस्थामा यसको पाठ्यक्रम र यसको रिस्ट्रक्चरको केही धारणा हामीले बनाइयो भने विचाराधीन रहेको ऐनमा पनि सुझाव दिन सक्छौँ भन्ने हिसाबले सिटिभिटीको पाठ्यक्रमलाई मूल्याङ्कन गर्नुपर्छ, त्यसको बारेमा व्यापक छलफल गर्नुपर्छ र नयाँ ढङ्गले पाठ्यक्रम निर्माण गर्नुपर्छ भन्ने कुरालाई ध्यान दिएर त्यो पाठ्यक्रम र सिटिभिटीको पुनर्संरचनाको लागि दुईवटा टिम बनाएर हामीले जिम्मेवारी दिएका छौँ। मैले यहाँ किन भनिरहेको छु भने अघि नै किनोट स्पिकरले भन्नुभयो, पाठ्यक्रममा खास गरी उद्यमशीलतामा काम गरिरहेको हाम्रो पङ्क्तिलाई कसरी जोड्ने र हामीले एप्रेन्टिससिपको कुरा गरिरहँदाखेरि एप्रेन्टिससिप मोडलमा आज पनि हाम्रो एजुकेसन सिस्टम गइरहेको छैन भन्ने लागेर नेपाल सरकारले अहिले त्यो मोडललाई अपनाउनुपर्छ, त्यो युनिभर्सिटीदेखि लिएर स्कुल एजुकेसनसम्म जोड्नुपर्छ, किनकि 9 to 12 जहाँ चाहिँ हामीले आज पनि टेक्निकल एजुकेसन, टेक्निकल धार भनेर छुट्टै धार निर्माण गरेर गइरहेका छौँ, त्यो धारसँग हाम्रो यो मोडललाई जोड्नुपर्छ भन्ने कुरामा हामी सहमत छौँ। त्यसैले अहिले केही हामीले बजेटमा पनि, नीति कार्यक्रममा पनि त्यसलाई स्थापित गरेर गएका छौँ। यसकारण म आज एकदमै खुसी मलाई किन लागेको छ भन्दा हामीले हिजोसम्म सिकायौँ, हामीले भन्ने गऱ्यौँ नेपालीहरू पढ्ने यहाँ, तर अन्तर्राष्ट्रिय श्रम बजारमा जान सक्षम जनशक्ति तयार गर्छौँ भनेर भन्यौँ हामीले। त्यही नै हामी गलत भयौँ। हामीले नेपालको लागि कस्तो जनशक्ति चाहिन्छ भन्ने प्रक्षेपण त बारम्बार गऱ्यौँ, तर हामीले के भन्यौँ भन्दा हाम्रो शिक्षण संस्थाले अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्ने, अन्तर्राष्ट्रिय रूपमा श्रम बजारमा गएर बिक्ने जनशक्ति तयार गर्नुपर्छ भन्ने कुरा चाहिँ कहिले पनि भन्न छोडेनौँ। तर मलाई लाग्छ साँच्चीकै शिक्षालाई सबल बनाउने हो भने प्रतिस्पर्धी जनशक्ति तयार गर्नु सक्नुपर्छ, जसले आज विश्व अब अन्तर्राष्ट्रिय राष्ट्र भन्ने छैन, आज विश्व एउटा ग्लोबल जुन पर्सपेक्टिभबाट अगाडि बढिरहेको छ, ग्लोबल टु लोकल र लोकल टु ग्लोबल हामीले कसरी लिङ्केज स्थापित गर्ने, त्यसका लागि हामीसँग भएको जनशक्ति जसले पहिला नेसनमा कन्ट्रिब्युट गर्न सक्दा मात्रै उसले इन्टरनेसनली पनि कन्ट्रिब्युट गर्न सक्छ। त्यो खालको कन्ट्रिब्युट गर्ने हाम्रो जनशक्ति कसरी तयार गर्ने भन्ने कुरामा अब हाम्रो बहस जानुपर्छ भन्ने लागेर अहिले खास गरी शिक्षा मन्त्रालयले हाम्रो करिकुलमलाई अब टोटल हामीले चाहिँ रिभाइज गर्नुपर्छ, चाहे त्यो जनरल एजुकेसनको होस्, चाहे त्यो प्योर साइन्सको होस्, चाहे त्यो टेक्निकल भोकेसनल एजुकेसनको होस्, सबै करिकुलमहरूलाई चाहिँ हामीले रिभाइज गर्नुपर्छ भन्ने हिसाबले नै हामी अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा यो कार्यक्रम आयोजना भएको छ। त्यसैले हामीले नलेज, स्किल र अप्रेन्टिससिप मात्रै होइन, हामीले भोलि चाहिँ एउटा व्यक्तिलाई कसरी एउटा ऊ चाहिँ इन्टरप्रेनरसिपको हिसाबले, उद्यमशीलताको हिसाबले अगाडि बढ्न सक्छ भन्ने कुरामा पनि ध्यान दिने गरी आजको यस कार्यक्रमले सहयोग पुगेको छ भन्ने मैले ठानेको छु। र खास गरी किनोट स्पिकरले भन्नुभएको तिनवटा कुरा असाध्यै महत्त्वपूर्ण छ। एउटा भनेको हामी जहिले पनि काम गर्दा एक्लै अगाडि नबढौँ, हामी जोइन्टली जाउँ। आज शिक्षा र उद्योग सँगै गएन भने मलाई लाग्छ अब हामीले सफलता हासिल गर्न सक्दैनौँ। शिक्षा र उद्योगलाई सँगसँगै लैजानका लागि हाम्रो इन्टरमिनिस्ट्रियल कोलाबोरेसन जरुरी छ। हाम्रा पोलिसीहरू बिचको जुन ओभरल्यापिङ छ त्यो ओभरल्यापिङलाई हामीले अब युनिफर्म गर्न जरुरी छ। एउटा पोलिसीले बोलेको कुरा अर्को पोलिसीमा हेर्दाखेरि जुन बाजिएका अवस्थाहरू छन् त्यसलाई हामीले चेन्ज गर्न जरुरी छ। त्यसैले मलाई के लाग्छ भन्दा शिक्षा मन्त्रालय आज अलि धेरै हामीले काम गरिरहँदाखेरि हामी पोलिसीमा पनि काम गर्नुपर्छ, किनकि आज सङ्घ, प्रदेश र स्थानीय भनिरहँदा स्थानीयलाई हरेक कुरा इम्प्लिमेन्ट गर्ने ठाउँमा पुर्याउँ, प्रदेशले संयोजन गरोस् र सङ्घले स्रोत साधनको विनियोजनदेखि लिएर पोलिसी फर्मुलेसनको काम गरोस् भन्ने आधारमा अब हामीले सरकारलाई अगाडि बढाएनौँ भने हिजोको जस्तो एउटा मात्रै सरकार आज छैन, तिनवटा सरकार बिचको संयोजन आवश्यक छ। त्यो संयोजन समन्वयको अभावले पनि हामीले धेरै कुराहरू समस्याहरू देखिरहेका छौँ। त्यसैले तिनवटा सरकार बिचको समन्वयको कुरा गरिरहँदा, सहकार्यको कुरा गरिरहँदा, हाम्रा नीतिहरू निर्माण गरिरहँदा हामीले फेडरलिजमलाई इफेक्टिभ कसरी बनाउने भन्ने सन्दर्भमा पनि ध्यान दिन जरुरी छ। त्यसका लागि पनि शिक्षा मन्त्रालयले अहिले जुन चाहिँ टिभेट बिल भनेर हामी ड्राफ्ट गरिरहेछौँ, त्यो टिभेट बिल एकातिर छ भने अर्कोतिर विद्यालय शिक्षा ऐनमा पनि हामीले सिटिभिटीको रिस्ट्रक्चरको कुरा गरेका छौँ। यो दुईटा बिच ओभरल्यापिङ नहोस् भन्ने हिसाबले हामीले छलफल चलाइरहेछौँ र हामीले छिटै विद्यालय शिक्षा ऐनमा यो टिभेट सेक्टरलाई कसरी सम्बोधन गर्ने गरी आउँछ त्यो सँगसँगै यता टिभेट बिललाई पनि अगाडि बढाइयो भने आज उठेका धेरै प्रश्नहरूको समाधान र सम्बोधन त्यसले गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यसैले दुईटा कुरामा अब हामीले ध्यान दियौँ। एउटा भनेको के हो भन्दा शिक्षा मन्त्रालयले बनाउने करिकुलम जहाँ चाहिँ हामीले उद्यमशीलता, एउटा हिजो हामीले रोजगारी र खास गरी जीविकोपार्जनको पक्षलाई शिक्षाले महत्त्व दिनुपर्छ भन्यौँ, ज्ञानको पाटोलाई शिक्षाले महत्त्व दिनुपर्छ भन्यौँ। अब हामीले शिक्षा भनेको ज्ञान पनि हो, सिप पनि हो, कला पनि हो, त्यति मात्र होइन, शिक्षा भनेको उद्यमशीलता हो। एउटा व्यक्तिले पढेपछि अथवा सिकेपछि उसँग भएको सिप र श्रमलाई, सिपलाई श्रमसँग जोड्न सक्छु भन्ने एउटा सामर्थ्य राखेर उसले आफ्नो व्यक्तित्व विकास गर्ने कुरा मात्रै अब शिक्षा होइन। शिक्षा भनेको म समाजसँग जोडिनुपर्छ, श्रमसँग जोडिनुपर्छ, मैले काम गरिनँ भने म असक्षम नागरिक हुन्छु भन्ने आधारमा हाम्रा करिकुलमहरू अब निर्माण गर्नुपर्छ भन्ने कुरामा हामी त्यसप्रति ध्यान दिँदै अगाडि बढिरहेको छौँ। यस काममा यहाँहरूको पनि जुन खालको आज यो साथ हामीले पाएका छौँ यसले असाध्यै खुसी बनाएको छ र मलाई लाग्छ उद्योग, शिक्षा, श्रम यो तिनवटा मन्त्रालय बिचको कोलाबोरेसन, अरू मन्त्रालयहरू पर्यटनको कुरा गरौँ, सबै मन्त्रालय शिक्षा भन्ने बित्तिकै बहुआयामिक पक्ष हो, तर पनि यो तिनवटा बिचको कोलाबोरेसन अझ आवश्यक छ। हामीले आज पनि विभिन्न मन्त्रालय अन्तर्गत प्रतिष्ठानहरू बनाइरहेका छौँ, तर त्यो प्रतिष्ठानलाई सँगै लैजाने काम भनेको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको। आज विज्ञान र प्रविधिको युगमा हामी छौँ, तर विज्ञान कता छ भन्ने कुरा अहिले पनि हामीलाई थाहा छैन। आज पनि हामीले विज्ञानका शिक्षकहरू पाइरहेका छैनौँ। आज पनि हामीले कम्प्युटर क्लासहरू छ, तर कम्प्युटर पढाउने शिक्षकहरू पाइरहेका छैनौँ। भन्नुको मतलब जनशक्ति आज पनि हाम्रो आवश्यकता हो र अझ बढी पलायन भइरहेको अवस्थामा, 1 लाखभन्दा बढी विद्यार्थीहरू पलायन भइरहेको अवस्थामा हामीले यो देशमै कसरी हाम्रो जनशक्तिलाई टिकाउने भन्ने कुरामा उद्योग र हाम्रो उद्यमशीलताले मात्रै त्यसलाई टिकाउन सक्छ भन्ने लाग्छ। यसतर्फ यहाँहरूले गर्नुभएको यो कन्ट्रिब्युसनका लागि म आभार व्यक्त गर्न चाहन्छु र शिक्षा मन्त्रालयले निर्माण गर्ने करिकुलमदेखि लिएर हाम्रा हरेक क्षेत्रहरूमा यहाँहरूले भोलि पनि योगदान गर्नुहुनेछ, हिजो पनि गर्दै आउनुभएको छ र केही ग्यापहरू छन् भने ती ग्यापहरूलाई मेटाउनका लागि पनि सिटिभिटीले महत्त्वपूर्ण भूमिका खेल्नेछ। सिटिभिटी मात्र होइन, हाम्रो पाठ्यक्रम विकास केन्द्र जनरल साइन्स अथवा जनरल थ्योरीमा पनि हामीले प्राविधिक पक्षहरूलाई कसरी जोडेर लैजाने, नलेजमा हामीले प्रविधिलाई कसरी जोड्ने भन्ने कुरामा समेत यहाँहरूको सपोर्ट हामीले पाउनेछौँ भन्ने विश्वासका साथ।